अहिले महामारीको रूपमा फैलिँदै गएको रोग हो डेंगू। तराईमा मात्र नभएर नेपालका विभिन्न जिल्लामा डेंगू महामारीको रूपमा फैलिँदै गएको छ। डेंगूका कारण अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको छ भने करिब 70,000 व्यक्ति संक्रमित भएको अनुमान गरिएको छ। कृषि मन्त्री चक्रपाणी खनाल तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत र उनका दुई छोरीहरू पनि डेंगूबाट संक्रमित भइसकेका छन्। सरकारी तथ्याङ्क अनुसार हालसम्म 56 जिल्लामा डेंगू रोग देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार सरकारी अस्पतालमा जचाउन आएका बिरामी मात्रै वैशाख यता करिब 7,000 छन्। निजी अस्पतालमा गएका तथा अस्पताल नै नआइपुगेका बिरामी संख्या जोड्दा करिब 70,000 जना डेंगू संक्रमित रहेको चिकित्सकको अनुमान छ। एडिस लामखुट्टे कालो रङको हुन्छ, जसमा सेतो थोप्लो पनि देखिन सकिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्छ। डेंगू रोग लागेमा जोर्नी दुख्ने, ज्वरो आउने, जिउ गल्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरका विभिन्न भागबाट रगत बग्ने लगायतका लक्षण देखा पर्दछन्। पानी जम्ने ठाउँ, साना खाल्डाहरूमा सफा पानी धेरै दिनदेखि जमेर बसेको भए यस्ता ठाउँहरूमा यो लामखुट्टेले फूल पार्ने गर्दछ। डेंगूको मुख्य लक्षण भनेको एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। यसका साथै ढाड, जोर्नी तथा मांसपेशीहरू दुख्ने, असाध्यै टाउको दुख्ने, वाकवाकी लाग्ने, पेट दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने तथा शरीरको विभिन्न भागबाट रगत बग्ने लगायतका लक्षण देखा पर्छन्।